चुनावी यात्राको क्रममा यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 4 मा आएका छौँ। यो क्षेत्र नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापाले पटक पटक जित्दै आएको क्षेत्र हो। यो क्षेत्रबाट पटक पटक जित हासिल गरेर आफ्नो राजनीतिको छुट्टै पहिचान स्थापित गरिसकेका थापा पार्टीको सभापति भएपछि यो क्षेत्र छोडेर मधेस प्रदेशमा झरेका छन्। आज हामी यो क्षेत्रमा कस्तो उम्मेदवार छनौट गर्दैछन् मतदाताले भनेर मतदातासँग कुराकानी गर्दैछौँ। यहाँ एमालेबाट राजन भट्टराई हुनुहुन्छ भने काङ्ग्रेसले गगनको विरासतलाई जोगाइराख्नको लागि सचेत तिमिल्सिनालाई उम्मेदवार बनाएको छ। आज हामी यहाँका मतदाता के भन्छन् त, कस्तो उम्मेदवार छनौट गर्दैछन् त भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
अब नयाँ नेता छान्नुपर्छ, जसले विकास गर्छ, जसले राम्रो गर्छ होइन, त्यसलाई छान्नु पऱ्यो। अब पुरानो धेरै हेरियो, अब पुरानोले केही गरे जस्तो लागेन होइन। अब यत्रो जेनजी आन्दोलन भयो, त्यही पनि पुरानै नेताहरू आइरहेछन्। जेनजी आन्दोलनबाट पनि खै नयाँ नयाँ नेताहरू कोही पनि आएनन्। अब नयाँलाई यसपालि नयाँलाई हेरौँ, सबैको हेऱ्यो, काङ्ग्रेस हेऱ्यो, कम्युनिस्ट हेऱ्यो होइन, माओवादी हेऱ्यो होइन, दुनियाँ संसार हेऱ्यो, कसैले केही जुन जोगी आए पनि कानै चिरे भने जस्तो। अब एकचोटि घन्टी बजाउने हो कि जस्तो लाग्यो मलाई त।
देशलाई राम्रो गर्ने नेता छान्नु पर्यो नि, होइन र? अहिलेको अब घन्टीको उम्मेदवार पनि राम्रै छ हाम्रो के अरे रास्वपाको, किनभनेदेखि काठमाडौँमा बालेन मेयर हुँदाखेरि उसको कोर टिममा बसेर शिक्षा विभागमा बसेर काम गरेको मान्छे हो, होइन? उमेर चाहिँ सानै छन्, उमेर सानो भए पनि काम चाहिँ गर्ला भन्ने चाहिँ आश गरेका छौँ।
अब त्यही हो, जसले काम गर्नु खोज्छ त्यसलाई छान्ने हो हामीले। पुरानोलाई धेरै पनि हेरिसक्यो हामीले होइन, पुरानोलाई हेर्दा हेर्दा यही हो होइन। अब 5 वर्षको लागि हो एउटा छान्ने भनेको कुरा होइन, अनि फेरि पछि फेरि छान्नु पाइहाल्छ हामीले, त्यो अनुसार जाने हो।
अब राम्रो छान्ने नि, अब यहाँ विकास गर्ने खालको। अब अहिले बालेनले गर्छु भन्दैछ, अब के गर्छ हेर्नु। हामीले अब घन्टीमा पुरानो अब खै केही पनि गरेन, के गर्नु अब, गर्छु भन्छ केही गर्दैन, बाटोघाटो पनि त्यस्तै बनायो। अब केपीले अब रेल ल्याउँछु भने त्यत्तिकै गऱ्यो, जहाज पनि त्यत्तिकै, अब के अरे पानी ग्यास पाइप पनि त्यत्तिकै, ग्यास सर्टेज भएर ग्यास बाल्नु।
दर्शक पनि देखिसक्नुभयो, हामीले यहाँका मतदातासँग कुराकानी गरिसकेका छौँ। यहाँका मतदाताहरूले विशेष गरेर हामी परिवर्तनको पक्षमा उभिसकेका छौँ। पुरानालाई जिताउँदा जिताउँदै पनि केही पनि भएन, त्यसकारणले अहिले हामी नयाँ उम्मेदवार छनौट गर्दैछौँ भनेर उहाँले बताइसक्नु भएको छ। काङ्ग्रेसले गगन थापाको विरासत जोगाइराख्नको लागि सचिन तिमिल्सेनालाई उम्मेदवारको रूपमा अगाडि सारेको छ भने एमाले विशेष गरेर राजन भट्टराईलाई, जो अघिल्लो निर्वाचनमा गगन थापासँग पराजित भएका थिए राजन भट्टराईलाई अहिले फेरि चुनावमा उठाएर गगन थापाले जित्दै आएको क्षेत्रमा आफूले जित्ने दाबीसहित एमाले पनि प्रचार प्रसार गरेर अगाडि बढिसकेको छ भने यहाँ नयाँ पुरानाको मिश्रित रूपमा उम्मेदवार रहेकाले कसले बाजी मार्ला यो क्षेत्रमा भनेर यसलाई चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 4, काठमाडौँ।